यहाँ मध्य भारतीय धरातलमा नेपालको झण्डा उच्चो गराउने एक पूर्ण कल्पना कथा हो। दिल्लीभन्दा नजिकै ग्रेटर नोइडामा भएको एमएफएन 17मा नेपालका बझाङको बाघ भनेर चिनिने रविन्द्र ढाँटले इतिहास रचेका छन्। दर्शकबिनहरू, अगस्त 2, 2025मा ग्रेटर नोइडाको शहीद विजय सिंह प्रतीक स्पोर्ट कम्प्लेक्समा सम्पन्न एमएफएन 17को मुख्य घटना बान्टाम वेट च्याम्पियनसिपमा नेपालका रविन्द्र ढाँटले भारतका चुनग्रेङ कोरेनलाई हराउँदै बेल्ट जित्न सफल भएका छन्। यो लडाईँ केवल दुई देशको बीचमा होइन, नेपाल र भारतको एमएमए इतिहासमा एउटा माइलस्टोन पनि थियो। पहिलो पटक नेपालका लागि मेन इभेन्टमा बान्टाम वेट शीर्षकको जित गरियो। रविन्द्र ढाँटको मुख्य घटना तेस्रो राउन्डमा नकआउट गरी जित हासिल गरेका थिए। यो दृढ नतिजा एमएमए का फ्यानहरूका लागि गर्वको क्षण थियो। उनको यो सफलता नेपालका युवा एथलेटहरूका लागि प्रेरणा बनेको छ। आगामी भविष्यमा रूपान्तर गर्दै उनलाई अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा सम्मानित प्रतियोगिताहरूमा देख्न सकिन्छ। यो जित मात्र होइन, एउटा प्रेरणा पनि हो। नेपालका लागि गर्व, बझाङको पुरुषार्थ र एउटा दृढ सङ्कल्प। तपाईँलाई भिडियो मन परे लाइक, सेयर गर्न नभुल्नुहोला। थप अपडेटका लागि फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।